राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविताले सुटुक्क गरिन् विवाह, आफ्नै पार्टीलाई दिइन् जानकारी। चीन भ्रमण गर्ने प्रधानमन्त्रीको सन्देश, चिनिया पक्षले दिएन ठोस जवाब। बालेनलाई स्वास्थ्य मन्त्रीको सुझाव, प्रचारवादी भन्दा एक्सनमा जोड दिउँ। मुकुन्द नेउपाने सहित 13 जना एमाले केन्द्रीय कमिटीमा मनोनित। एमाले भन्यो, नागरिकता विधेयक प्रमाणीकरण गर्नु सांसदको अपमान हो। नयाँ कानुन अनुसार आइतबारदेखि नागरिकता दिइने। नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 प्रतिवादीको सकियो बयान, आइतबारदेखि थुन्चेक बहस सुरु हुने। एमाले भन्यो, नागरिकता विधेयक प्रमाणीकरण सांसदको अपमान हो, देशभर विरोध हुन्छ। सांसदको विवादित भित्तेचित्रबारे भारतीय विदेश मन्त्रालयका प्रवक्ता भन्छन्, नेपाली पक्षले यो कुरा उठाएन। एमालेका 7 उपाध्यक्षले कुन कुन विभागको जिम्मेवारी पाए त? यस विषयवस्तुमा पूरा जानकारी। इन्दौर पुगेर प्रधानमन्त्री प्रचण्डद्वारा फोहोर व्यवस्थापन केन्द्रको अवलोकन। आगामी आर्थिक वर्षको बजेट प्रतिबद्धता पूरा गर्नेतर्फ लक्षित हुनेछ, अर्थमन्त्री यादवको भनाई। ठगी गर्ने गिरोह सक्रिय रहेकाले प्रलोभनमा नपर्न आग्रह। थन्किएका थोत्रा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा रूपान्तरण गर्दै इटहरी महानगर। काङ्ग्रेसका क्रियाशीलले अब उम्मेद्वार छान्छ, गुट भत्कन्छ, गगन थापाको भनाई। सुनकोशी नदीमा बेपत्ता सिटी भिटीका कर्मचारी खोज्न गोताखोर परिचालन गरिँदै। नेपाल आउने यात्रुलाई अब कोरोना विरुद्धको खोप लगाइएको प्रमाण नचाहिने। भारत भ्रमण निकै महत्त्वपूर्ण भएको भन्दै प्रधानमन्त्रीको ट्विट। भारतीय समक्षप्रति आभार प्रकट गर्दै पुष्पकमल दाहाल प्रचण्ड। अन्तत किन आक्रोशित बने त ज्ञानेन्द्र शाही? यस विषयवस्तु लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरूलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरूमाझ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पुरा विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले व्यवसायी गिरेन्द्र घिमिरेसँग विवाह गरेकी छन्। गएको मङ्सिर 4 गते भएको आम निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी गौतमले आफ्नो विवाह सुटुक्क गरेकी हुन्। उनी विवाह गर्न साथ जापान भ्रमणमा गएको समेत बताइएको छ। सांसद गौतमले विवाहमा पार्टीका पदाधिकारी तथा सांसदलाई पनि निम्तो नगरेको बुझिएको छ। दर्शक महानुभाव, यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई प्रचारवादी भन्दा एक्सनमा जोड दिन सुझाव दिएका छन्। सबैले सचेत गराउनु पर्ने कुरामा मात्रै प्रचार गर्न र गोप्य अनुगमन गर्नुपर्ने कामहरूमा पहिल्यै प्रचार नगर्न मन्त्री बस्नेतले आग्रह गरेका छन्। अस्पतालमा 10% सही विपन्न वर्गलाई छुटाउनु पर्ने र निशुल्क उपचार गर्नुपर्ने विषयमा भइरहेको अनुगमन प्रक्रियालाई जोडेर मन्त्री बस्नेतले यस्तो अभिव्यक्ति दिएका हुन्। गत बुधबार मेयर बालेनले स्वास्थ्य मन्त्रीलाई भेटेर 10% सही नछुटाउने र विभिन्न विपन्न नागरिकहरूको निशुल्क उपचार नगर्ने अस्पताललाई कारवाही गर्न 7 दिने अल्टिमेटम दिएका थिए। 68 अस्पतालको सूची बुझाउँदै उनले 7 दिनभित्र मन्त्रीले कारवाही नगरी अस्पताल प्रशासन बन्द गराउने समेत चेतावनी दिएका थिए। महानगरको ध्यानाकर्षणपछि मन्त्रालयको टोलीले गरेको अनुगमन र सङ्कलित तथ्यहरूबाट अधिकांश निजी अस्पतालले 10% सही नछुटाएको पाइएको मन्त्री बस्नेतले जानकारी दिएका छन्। यसमा गोप्य अनुगमन गर्नुपर्ने भएकाले सञ्चार माध्यममा प्रचार गर्नुभन्दा गोप्य अनुगमनबाट एक्सन लिनुपर्ने र त्यसमा मेयर बालेनको पनि साथ चाहिने मन्त्री बस्नेतको आशय रहेको छ। अगाडि नै अस्पतालहरूले थाहा पाए फेक डकुमेन्ट बनाउने जोखिम रहन्थ्यो, त्यसैले हामी गोप्य रूपमा एक्सन लिन चाहन्थ्यौँ, तर उहाँले त्यही दिन फेसबुकमा लेखिदिनु भयो, मन्त्री बस्नेतले पत्रकार सम्मेलनमा भनेका छन्। उहाँ विदेश जानुभयो, उहाँलाई हामीसँगै अनुगमनमा लैजान चाहन्थ्यौँ, मन्त्री बस्नेतले थपे। विपन्न नागरिकको निशुल्क उपचार नगर्ने र शय्याको अवस्थाबारे वेबसाइट मार्फत सार्वजनिक नगर्ने अस्पताललाई चाँडोभन्दा चाँडो कारवाहीको दायरामा ल्याउने उनले बताएका छन्। दर्शक महानुभाव, यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गर्न चाहेको सन्देश पठाएका छन्। पार्टीको प्रतिनिधि मण्डलको नेतृत्व गरेर गएका पूर्व सभामुख तथा उपाध्यक्ष अग्निप्रसाद सापकोटा मार्फत प्रधानमन्त्री प्रचण्डले आगामी जुलाई महिनाको अन्तिम साता वा अगस्त महिनाको पहिलो साता चीन भ्रमणमा जान चाहेको सन्देश पठाएका हुन्। सापकोटाले उक्त सन्देश पुर्याए पनि चिनिया पक्षले ठोस जवाब भने नदिएको बताएका छन्। सामान्य प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग हामी चीन जाने दिन बिहान सल्लाह भएको थियो, के सन्देश दिने भन्ने भनेर सल्लाह भएको थियो। चीन भ्रमण सकेर फर्किने क्रममा त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गरेका सापकोटाले भने जुलाईको लास्ट वा अगस्तको फर्स्टतिर भ्रमण हुन्छ भन्नुहोला। उनले आफ्नो प्रस्तावमा चिनियाहरूले ठोस जवाब नदिएको बताएका छन्। उहाँहरूले शब्दमै जवाब त दिनु भएन, तर राष्ट्रपतिसँग भन्छौ भन्नुभएको छ। सापकोटाले भने हामीले यसलाई सकारात्मक रूपमा लिएको बुझेका छौँ। दर्शक महानुभाव, यसै गरी नेकपा एमाले राष्ट्रपतिबाट भएको काम सांसदको अपमान भएको ठहर गरेको छ। सो पार्टीको 22औं सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले दिएको जानकारी अनुसार राष्ट्रपतिको यो कदम संसदीय प्रक्रिया र स्थापित मान्यता विपरीत भएको जवाब दिएका छन्। नेपालको संविधान र स्थापित कानुन विपरीत छ। उनले भने अघिल्लो सांसदले पारित गरेर निष्क्रिय रहेको पृष्ठभूमिमा यस प्रतिनिधि सभाले पहिलो अधिवेशन सम्पन्न गरी दोस्रो अधिवेशन चालु रहेको अवस्थामा गरिएको प्रमाणीकरण सांसदको अपमान हो। विधेयक प्रमाणीकरणले संविधानको ठाडो उल्लङ्घन विरोध गर्छ। एमाले प्रधानमन्त्रीको भारत भ्रमणको केही घण्टा अघि मात्रै प्रमाणीकरण हुनु झनै आन्तरिक भन्दा पनि बाह्य चासो हो कि भन्ने परेको आशंका गरिएको छ, प्रदीप गेवालीले भनेका छन्। दर्शक महानुभाव, यसै गरी नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनिएको ठगी प्रकरणमा 18 प्रतिवादीको बयान सकिएको छ। शुक्रबार पूर्व गृहमन्त्री बालकृष्ण खाँड, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल र हरिभक्त महाजनको बयान लिएको थियो। 30 जना प्रतिवादी भएको यो मुद्दामा 18 प्रतिवादीको बयान सकिएको र अब आइतबारदेखि थुन्चेक बहस सुरु हुने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। थुन्चेक बहस भनेको अभियुक्तलाई थुनामा राखेर मुद्दा अघि बढाउने कि धरौटी वा साधारण तारिकमा राखेर मुद्दा अघि बढाउने भन्ने बहस हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले 17 जना प्रतिवादी पक्राउ गरेको थियो। महाजन बिहिबार अदालतमा उपस्थित भएका थिए। दर्शक महानुभाव, यसै गरी भारतले आफ्नो नयाँ सांसद भवनमा कोरिएको अखण्ड भारतको भित्तेचित्रका विषयमा नेपालमा भइरहेको प्रदर्शनबारे थाहा नभएको बताइएको छ। शुक्रबार भएको नियमित पत्रकार सम्मेलनमा बोल्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डलले बिहिबार भएको वार्तामा यो विषय नउठाएको बताएका छन्। यो विषयमा हिजोको भारतीय विदेश सचिवको प्रेस ब्रिफिङमा पनि यो कुरा उठेको थियो। उनले नै नेपाली पक्षले यो विषय नउठाएको बताउनुभयो। बागचीले भने नेपाली पक्षले कुरा नउठाएकाले नेपालमा यसको विषयमा प्रदर्शन भइरहेको छ कि छैन भन्ने मलाई जानकारी थिएन। भित्तचित्रबारे पाकिस्तानले पनि आधिकारिक विरोध गरेको आफूलाई थाहा नभएको उनले बताएका छन्। म एउटा कुरा भन्न चाहन्छु, जुन भित्तेचित्रबारे विवाद भइरहेको छ त्यसले अशोक साम्राज्यको विस्तारलाई देखाउँछ। उनले भने त्यो भित्तेचित्र राख्नुको अर्थ स्मार्ट अशोकले अपमानको जिम्मेवार र नागरिक लक्षित शासनलाई देखाउनु मात्र हो। गत साता उद्घाटन भएको भारतको नयाँ सांसद भवनको भित्तामा कोरिएको चित्रमा नेपालका कपिलवस्तु लुम्बिनी पनि समेटिएको भन्दै नेपालमा विरोध भइरहेको छ। दर्शक महानुभाव, यसै गरी भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज भारतको मध्य प्रदेशको इन्दौरमा रहेको फोहोर व्यवस्थापन केन्द्रका अवलोकन गरेका छन्। सो क्रममा इन्दौर नगर निगमको प्रमुख कार्यकारी अधिकृत हार्षिका सिंहले फोहोर व्यवस्थापन प्रक्रियाका बारेमा जानकारी गराएका थिए। उनले स्रोतबाट नै 6 भागमा विभाजन गरेर फोहोरको व्यवस्थापन हुँदै आएको बताएका छन्। कुल 1 अर्ब 50 करोड भारतीय रुपैयाँ लगानी रहेको सो केन्द्र सञ्चालनमा आएको 1 वर्ष पुगेको छ। केन्द्रमा फोहोर व्यवस्थापनका लागि मासिक 1 करोड 15 लाख भारतीय रुपैयाँ खर्च हुँदै आएको प्रमुख कार्यकारी अधिकृत सिंहले जानकारी दिएका छन्। सो केन्द्रले फोहोरलाई व्यवस्थित गरेर आम्दानी समेत गर्दै आएको छ। केन्द्रले मासिक 3 करोड 75 लाख रुपैयाँ भारतीय आम्दानी गर्ने उनले बताएका छन्। दर्शक महानुभाव, यसै गरी विदेशबाट नेपाल आउन अब कोरोना विरुद्धको खोप लगाएको प्रमाण नचाहिने भएको छ। सरकारले शुक्रबार सचिव स्तरीय निर्णय गर्दै खोपको प्रमाण नचाहिने र कोरोनाकै लागि मास्क अनिवार्य नगर्ने व्यवस्था रहेको जानकारी दिएको छ। अन्तर्राष्ट्रिय स्तरमा नै कोरोनाका कारण आपतकालीन अवस्था नरहेको र अधिकांश जनसङ्ख्याले पूर्ण खोप लगाइसकेकाले एआइपी प्रोटोकल परिवर्तन गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभाव, यसै गरी भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चौथो राजकीय भ्रमण महत्त्वपूर्ण भएको बताएका छन्। भ्रमणका क्रममा भारतमै रहेका प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल ट्विटर मार्फत भ्रमण महत्त्वपूर्ण भएको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भारतीय समक्ष नरेन्द्र मोदी, भारत सरकार र भारतीय जनताप्रति आभार प्रकट समेत गरेका छन्। प्रधानमन्त्रीको रूपमा मेरो चौथो राजकीय भारत भ्रमण नेपालको राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका दृष्टिले निकै महत्त्वपूर्ण अनुभूत भइरहेको छ। प्रधानमन्त्रीको अफिसियल ट्विटरमा भनिएको छ, न्यानो आतिथ्य र महत्त्वपूर्ण साझेदारीका लागि महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी, भारत सरकार र भारतीय जनताप्रति आभार प्रकट गर्दछु। गत बुधबारदेखि भारत भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड शनिबार स्वदेश फर्कने तयारीमा रहेका छन्। दर्शक महानुभाव, तपाईँहरूमाझ नयाँ र फलोअप रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। जय नेपाल।